सुरमा टोल, सुर्माहरूको गाउँ हो यो, सुर्मेलीहरूको सब। चैनपुर बजार त यही हो केटा हो है। हामी यहाँबाट निस्केको सिधै पर्सा। केही हावाले केही सुन्नेला जस्तो छैन। त्यही पनि चलाउँदैछन् गुरुजीले। नलायो भने त फेरि खुट्टामा चलेला। बाटोको बारेमा त के भन्नु यो थाहा नै छ। राजमार्गको अवस्था। साइडमै सेती नदी। चिसो भइरहेछ, पुरा लागेर त पानी। आज चैनपुर। स्यालेरी आइसक्यो यतिको। कस्तो आयो केटा हो है? हावाले केही सुन्नेला जस्तो छैन। ट्रक। चैनपुरमा इन्ट्री ल आज। टेबल। चलाऊ है त। भिडियो बनाउनु परेन भने मैले चैनपुर पुगेको प्रमाण। जिल्ला हस्पिटल बथान। बथान।
चैनपुर सुर्मा टोल, सुर्माहरूको गाउँ हो यो, सुर्मेलीहरूको सब। यहाँ म त बस पार्क है यता चाहिँ। अघि आयो होइन त्यो बाइक त रिटाउ भइसक्यो है हाम्रो काम यहाँ प्रभु ब्याङ्कमा।
खै थाहा छैन हामीलाई।
छ हो नि त म त।
भर्खरका मान्छे।
हामी पनि आज आएका हौँ। केटाहरू, चैनपुर बसाइ सक्यो हाम्रो है। अब हिँड्ने बेला भइसक्यो। पानी परिरहेछ चैनपुरमा, अलिअलि त परिरहेछ होइन। स्टार्ट होला जस्तो छैन यिनको बाइक। ल होला त, होला होला जस्तो छ। सेकुवा खाएको लाग्यो क्या हो बाइकलाई पनि। उता गएर आउनुहोस् त। म यहाँ ल्याउँ। अगाडि आइन यस्तो हो क्या रिटाउनु तपाईँले? यस्तो ठिक्कै थियो। अलिक औषधि किन्नु छ, त्यसपछि जानु छ ऊ माथि, माथि प्रशासन रोडमा। ल हिँड्यो है त चैनपुरबाट केटा, फाइनल्ली ल स्टार्ट पनि भइसक्यो बाइक। पानी परिरहेछ, पानी। जहाँबाट आएछौँ त्यहीँ जाउँ न। ओ यहाँ चैनपुर बजार यो हो केटा हो। यस्तो यस्तो छ होइन, यस्तो यस्तो।
उता जाउँ?
त्यहाँ मोबाइल ग्यालरी लिएर उता फार्मेसी पनि छ त। यस्तो।
कसको कहाँलाई?
दौलाको, सुशील दौलियालजीको। त्यहीँ पुरो लाइ हो। त्यो फार्मेसी लेखे होला नि केही। चैनपुर बजार त यही हो केटा हो है। हामी यहाँबाट निस्केको सिधै प्रशासनबाट होइन, यहाँनिर। अब सिधै माथिबाट हामी जान्छौँ यो मेल्लेक हुँदै। औषधि किन्नु गएको थियो यता इसानी फार्मेसीमा। खै के खाएको थियो होइन, थाहा छैन। माथिल्लो बाटो घर जाने अब सिधा।
त्यही त, एक औषधि ल्याऊ भन्दा अर्को औषधि ल्याउनु।
त्यही हो केटा हो। सिधै अब मेल्लेक भेट्ने हो।
यति ढिला यार।
परिरहेछ पानी, पानी। त हाल्नै पर्ने। ओ, चिप्लो, चिप्लो। चिप्लो, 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 चिप्लो। आफै चिप्लिने हो एउटा। यस्तो चिप्लो पनि हुन्छ र बाटो? सो केटा हो, फाइनल्ली, फाइनल्ली ल, म यहाँ घर पुग्न लागेँ है। 2 मिनटमा घर पुग्छु। रातिको कति हो? 9 बजेर 6 मिनट भयो होइन। यो हाम्रो गाउँ। ऊ पर्वतिया पनि देखिरहेको पर पर हुनु। खोरी जानु लागि यहाँ एक्लो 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 एक्लै पर पर हुनु। कहाँ हो त्यो? यहाँ घर पुग्न लाग्यो। ए, पानी लाग्यो जस्तो। धेरै छैन, 2 मिनट बढीमा, 2 मिनट। आज हामी चैनपुर गएर माथिल्लो मेल्लेक बाटो आएको। यस्तो पानी पऱ्यो बाटोमा, आमामामा, चिसोले हात अहिले मात्र यस्तो भइरहेको। अघि त यस्तो कठ्याङ्ग्रिँदो, कठ्याङ्ग्रो चिसोले के भन्ने अब। लास्ट चार्जर पनि सकिएको थियो होइन मोबाइलको। माथि बसेको लागेको आधा घन्टा अहिले, त्यसपछि बल्ल मोबाइलको हुस खुल्यो। बेहोस भएको थियो यार चार्जर सकिएर।
बाटोमा देखाउन पाएन नि त कहीँ पनि, त्यही हो है त। ल अब के भन्ने, त्यही त हो। घरमा पनि सब सुतिसक्यो होलान्। I hope आजको भिडियो पनि मन पराउनु भयो होला। मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला है त। अनि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सने। ल आजको भिडियो यति है नै, मिलते हैं नेक्स्ट भ्लग में। Good night, bye.